हेलो गर्दैन यार, हेलो गर्दैन।
हो ल, हेलो गाइस, सबैलाई स्वागत छ हाम्रो सुमन चोङमाङको भ्लगमा।
थ्यात्ते कहाँ भएको?
अझै दिउँ कि
देऊ न देऊ, कडा देऊ, यसो सब्सक्राइबहरू सबै देऊ न यार।
गरिदिन्छ है, गरिदिनुहोस् यार, हेरेर मात्र नजानुहोस्।
सो गाइज, आज चाहिँ हामी साकुराको फुल हेर्न गइरहेका छौँ होइन। नमस्कार है भाउजू, नमस्कार। भाउजू अगाडि बस्नुभयो हुन्छ होला त?
होइन हुन्छ, तिमी अगाडि बस।
हो ल, त्यसै म अगाडि बस्दिएँ है त।
भन्नु बुढालाई भन्नु।
यसो सो गाइज, हाम्रो यात्रा सुरु भइसकेको छ है। खेतको बिच बिचमा यत्रो यत्रो हाइवे बनाएको छ यार। साकुरा फुलेको ठाउँमा चाहिँ लगभग हामी आइसकेका छौँ है त। Wow, so beautiful. यही हो?
यहाँ
ए हजुर, ए 감사합니다। So finally हामी चाहिँ आइसकेका छौँ साकुरा फुलेको ठाउँमा है। बबाल देखेको रहेछ।
पछाडि
परसम्म लानु लाउनु पर्थेछ क्या यो गाडीलाई नि, अघि चढेर सर भिडियो खिच्दा दामी हुन्थ्यो नि।
खिच्दै खिच्दै जाँदा हुन्छ त।
यतापट्टि चाहिँ खेतबारी रहेको छ है। यहाँ धान रोप्न लागेको रहेछ यहाँ चाहिँ। यता पनि खेतै छ। यहाँ बिचमा
खाल्टो छ भन न,
चाहिँ रोड
यता खाल्टो छ।
छ र दुई रोडको दुईपट्टिको साइडमा चाहिँ दामी साकुराको फुल छ है। के छ लिम्बू, यो फुलको बारेमा अलिकति तिमीलाई के छ जानकारी?
हजुर एकदम ठिक छ। यो जानकारी त्यति मलाई थाहा भएन, तर नेपालमा पनि पाउँदो रहेछ। तर यो
नेपालमा योभन्दा दामी हुन्छ नि शिरीषको फुल, टक्क शिरीषको रुख यसरी लाइनै रोप्यो भने
माथि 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 पाउँदो रहेछ। यो यस थोरै समयमा राम्रो सुन्दरता
दिन्छ है।
प्रस्तुत छ। यसको विशेषता त्यो भएर पनि महान हुन्छ कि छोटो समयमा।
यता आउँदै हुनुहुन्छ हाम्रो नयाँ जोडी। के छ अनि?
नयाँ होइन, हामी त 15 वर्ष पुरानो जोडी हो।
कोरियाको त नयाँ हो नि त।
यहाँ चाहिँ
गाडी आउँदो रहेछ।
पहिलोचोटि यो सिन्थेइनको 벚꽃 हेर्न आइरहेको छौँ।
के भन्ने सर, पुरा झोला सोला बोकेर आउनु भएको छ पुरै।
केटाहरूलाई खानपिन ल्याइदिउँ भने वास्तै छैन। त्यो झारीबाट उता चाहिँ दुईतिरैबाट छ क्या माथि झिलिमिली।
ए उपर चाहिँ? ए म त दुईतिर त यति मात्रै हो क्या जस्तो लागिरहेको थियो क्या।
होइन कहाँ उता
एकान्त कति राम्रो नि।
गाउँ हो कि, हेर न गाउँ कति
दामी छ है बस्नलाई यस्तोमा ठिक हुन्छ, तर बजारहरू टाढा भयो क्या है।
शान्त छ, तर कम्पनी भर्खर बनेको अनि भाइब्स।
एकान्त शान्ति।
सो अनि भाउजूलाई कस्तो लागिरहेछ त अहिले हाम्रो कोरिया?
मेरो समर्थन छ हो कि
रमाइलो लागिरह होला नि होइन?
त्यस्तो बोल्दै बोल्दैन, बोल्ने भए त मैले कति भ्लग बनाउँथेँ।
रमाइलो छ।
तपाईँ बोलाउनु पऱ्यो नि तपाईँले।
गाडी आयो क्या अगाडि आयो। मेरो समर्थन छ भनेको यो केही छैन।
कहाँ राख्ने ल?
बस आउँदो रहेछ त, बस है।
कोरिया हौ, कोरिया।
यहाँ कहाँ झुन्ड्याइदिनु न,
कता राखौँ? उयो अलिक उहाँ राखौँ न। कमर्सियल झुन्ड्याउने होइन,
यहाँ झुन्ड्याइदिनु क्या यहाँ माथि। के हुन्न, कोरिया हो, त्यही भएर यो हामीले एक दिन छोडेर गयो भने यो भोलि आउँदा नि यहीँ हुन्छ है।
हामीले पहिला त्यस्तै गर्छ। मोबाइलहरूको क्यामेरा लिएर
हो हामी टनेलमा आइपुग्यौँ है त।
क्यामेरा लिएर खिचै खिचेको छ। अब हाम्रो पनि खिच्नुपर्छ मान्छे एकजोडा यहाँ।
अनि यहाँसम्म आएर नखिची गयो भन्दा नि के हो त यार। सो दामी छ दामी,
सुन्दरता सुन्दरता
कस्तो देखिरहेको छ त लिम्बुसी भन त?
एकदम मलाई चाहिँ लागिरहेछ।
दामी छ है,
प्राकृतिक सुन्दरता कसरी झल्किन्छ भन्ने कुरा चाहिँ
त्यत्तिकै हामी प्राकृतिकलाई माया गर्ने मान्छेको लागि होइन, यो त बबाल हो त नि।
भन्न मैले एड्रेस पठाइदिएको थिएँ, आएछ।
नत्र त आउँथेन होला होइन।
खै गुमसान छ होइन?
반갑습니다, 반갑습니다। नमस्ते नमस्ते।
मलाई पठाइदिनु।
के छ हजुर, के छ?
ठिक छ हजुर, ठिक छ। हामी चाहिँ
यताबाट दामी देख्दो रहेछ त यार।
यही हो क्या, उता त्यति छैन, त्यहाँ बिचमा।
सो फाइनल गाइज, म चाहिँ आजको यो घुम्ने ठाउँमा आइसकेको छु होइन। आज हामी घुम्नको लागि यही ठाउँमा आउनु लागेको थियौँ। यहाँ चाहिँ यो साकुराको फुल एकदम धेरै रोपिएको छ होइन, रोडको दुईतिर साइडमा टनेल जस्तो बनाइएको छ। त्यही भएर चाहिँ हामीले अस्तिदेखि यहाँ आउने प्लानिङ गरिरहेको थियौँ र फाइनली आज चाहिँ हाम्रो आउने यहाँ अवसर मिलेको छ भनौँ होइन। यहाँनिर चाहिँ एकदम दामी बनाएको छ है, दुईतिर रोपेर, तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर है। सो कस्तो यहाँ कुदेर आएको मेरो पुरै सासै बढेछ है। सो यस्तो दामी देखेको छ होइन। अहिले चाहिँ कोरियामा यो सिजनै छ जताततै यो साकुरा फुल्ने, अनि प्रायः अहिले चाहिँ यही फुल हेर्नको लागि धेरै मानिसहरू चाहिँ घुम्न गइरहेका हुन्छन्, ट्राभलिङहरू गरिरहेका हुन्छन् है। सो हामी पनि घुम्न आयौँ, यस्तो बबाल लाग्यो है, दामी लागेको छ। र यो फुल चाहिँ एकदम छोटो समय फुल्छ होइन, बढीमा एक हप्तासम्म रहन्छ, एक हप्तामै झरिहाल्छ क्या। सुरुमा चाहिँ सुरुको यस्तै हुन्छ, यो पुरै नाङ्गो हुन्छ क्या, अनि त्यसपछि यो फुल फुल्छ होइन। अनि यो फुल फुलेको एक हप्ता पछाडि फेरि यो फुल सबै झरिसकेपछि फेरि यसको चाहिँ अनि मात्रै मुना पलाउँछ होइन। सो यस्तो देखेको छ अहिले चाहिँ होइन। आज गाडीहरू एकदम धेरै कुदिरहेको छ रोडमा, पहिला यस्तो साह्रो गाडी कुद्दैन थियो होइन, त्यही भएर हामीले यहाँ यसो भिडियो सिडियो बनाउने अलिक कस्तो अप्ठ्यारो भइरहेछ होइन, यहाँ गाडीहरूलाई एकदम डिस्टर्ब भइरहेछ हामीले गर्दाखेरि चाहिँ। सो यहाँ हाम्रो साथीहरू भिडियो सिडियो खिच्दै हुनुहुन्छ, फोटो खिच्दै हुनुहुन्छ। हेलो गाइज, के छ?
अब अर्को साल है,
दामी देख्छ, दामी देख्छ गाइजहरूलाई यो।
धन्यवाद।
यता चाहिँ सालीसँग बोल्दै हुनुहुन्छ,
दुईटा बुढी ल्याउन नमिल्ने के गर्नु?
यता हाम्रा दाजु भाउजूहरू हुनुहुन्छ है। सो बबाल देखेछ है, ल यस्तो दामी देखेछ है गाइज है। यो ठाउँको नाम चाहिँ रहेको छ माउलेग्यन भनेको छ होइन, फुयाङसी पर्दो रहेछ। यो चाहिँ साङदामले यो परामर्श गर्नु चाहनुहुन्छ भने यहाँ नम्बर पनि राखेको रहेछ होइन। यस्तो छ है। पारिपट्टि चाहिँ खेतबारी छ, उतापट्टि सुँगुर फार्म होला सायद, यतापट्टि चाहिँ कुखुराको फार्म रहेको छ होइन। दामी देखाएको छ होइन। विशेष गरी यो फुलको महत्त्व चाहिँ कोरियामा भन्दा नि यो चाहिँ जापानमा चाहिँ बढी छ होइन, किनभने जापानको चाहिँ यो राष्ट्रिय फुल नै हो नि त। त्यसैले चाहिँ जापानमा चाहिँ यसको महत्त्व अलिक धेरै नै छ कोरियामा भन्दा पनि। अनि तर पनि अब यहाँ पनि एकदम धेरै फुल्ने भएर एकदम सजाउनको लागि चाहिँ एकदम धेरै मेहनत गरेको हुन्छ यहाँको सरकारले होइन। सो यस्तो दामी रोपेर चाहिँ रोडमा पर्यटकलाई आकर्षित गर्नको लागि चाहिँ यसरी बनाएको हुन्छ है। नेपालमा पनि यस्तो तरिकाले होइन, नेपालमा त्यो झन् शिरीषको फुल कस्तो दामी हुन्छ होइन, अलिक धेरै समय पनि अडिन्छ। त्यसलाई चाहिँ दुईतिर यसरी रोपेर यसरी फुलायो भने बब्बाल देखिन्छ भन्ने मलाई लागिरहेको छ होइन। अहिले आएको नयाँ सरकारले चाहिँ त्यसो गरेर चट्ट पर्यटकलाई आकर्षक गर्ने तरिकाले पनि गर्नु पर्यो है त। दामी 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 दामी।
गाडी आएको आइगयो नि।
गाडी आज एकदम धेरै आइरहेछ हौ। वाउ, सो ब्युटिफुल देखाएको छ यार, सो ब्युटिफुल देखाएको छ गाइज यार, कसम यस्तो पनि ठाउँ हुन्छ है। आमामामा, I can't believe यार कि म यो ठाउँमा आएर यहाँनिर भिडियो बनाइरहेको छु कि, यस्तो बबाल देखेको छ है। आमामामा। ल गाइज, फाइनली 3जना आइसक्नु भएको छ है मेरो लाइभ हेर्नको लागि, बधाई छ। 9जना पुगिसक्नु हो, my God. ल गाइज सब्सक्राइब पनि गरौँ होइन। यहाँनिर साकुराको फुल पनि हेरौँ है, लाइक साइक पनि हान्नु पऱ्यो है। कोरियामा रहेको यो चेरी ब्लसम फुलको चाहिँ मजा लिनु होला भन्न चाहन्छु म होइन। मैले यहाँनिर भ्लग पनि बनाइरहेको छु है, एकछिनमा मेरो भ्लग पनि आज बेलुकातिर सायद आउन सक्छ होइन, तपाईँले हेर्न सक्नुहुनेछ है। ओ thank you so much for like guys होइन। तपाईँहरूले लाइक गरेकोले भएर चाहिँ मलाई एकदम झन् उत्साह मिलेको छ होइन। यहाँ हेर्नु सक्नुहुन्छ एकजना सोल्टी राजा एक्लै हिँडिराख्नु भएको छ। कृपया यहाँ सोल्टिनीहरू हुनुहुन्छ भने उहाँ चाहिँ एकदम अविवाहित हो पुरुष, एकदम होइन चोखो कुमार, एकदम कुमार केटो हुनुहुन्छ होइन। कृपया तपाईँहरू सिङ्गल हुनुहुन्छ भने, मिङ्गल हुनु चाहनुहुन्छ भने चाहिँ तपाईँले उहाँलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ मेरो च्यानलको मार्फत होइन। सो यहाँ मेरो अर्को भिडियो पनि खिचिरहेको छु मैले होइन, गोप्रोबाट। बबाल आइरहेको छ होइन। आज खतरा म खतरा भिडियो हाल्छु है गाइज, मेरो च्यानलमा खतरा भिडियो आउनेवाला छ है आज। ओ के हो यहाँनिर, के हुँदैछ यहाँनिर?
पार्टी हो, पार्टी।
पार्टी हो? कसको बर्थडे आज? कि तपाईँहरूको एनिभर्सरी हो? ल है त, पिकनिक सिकनिक पनि खाएर हामी चाहिँ अब
बढ्यौँ भन्नु।
अघि बढिसक्यौँ है त। हाम्रो सानो पिकनिक पनि सकियो होइन। अब चाहिँ हामी घर जाने तर्खरमा लाग्यौँ। यो मङ्गलारेको सिमसार हो क्या, यो मङ्गलारेको सिमसार हो क्या
कोरियाको सिस्टम कुन बेतना?
होइन, सिमसार मङ्गलारेको बेतना त यता भइहाल्यो। अब चाहिँ हामीले यहाँ ट्याक्सी मगाउनु पर्ने हुन्छ है। यो चाहिँ खेतबारी, कोरियाको खेतबारी चाहिँ यस्तो छ है। यहाँ चाहिँ धान रोप्नलाई एकदम रेडी अवस्थामा है।
यस्तो छ भने ह्युमर अनि कहाँ ठिक छ त होइन?
थेट कस्तो कुराहरूको यतिको अर्ग्यानिक त कसले देखाउन सक्छ हौ। फाइनली हाम्रो ट्याक्सी आइसकेको छ होइन। अब हामी चट्ट ट्याक्सीमा चढेर चाहिँ रुमतिर फर्किँदैछौँ गाइज। ढोका लाउनु, ढोका।
म त यतैदेखि आफ्नै होला भनेर पो।
네, 안녕하세요.
ल है भन्छु। खलासीले पनि लाउनु
네, 과속 방지턱이 있습니다.
खलासी चाहिँ नभन क्या, कमसेकम यार खलासी चाहिँ नभन क्या मलाई यार।
सहज।
म लाइसेन्स भएको मान्छे हो क्या।
साँच्चै नै।
गाउँले जीवन
전방에 과속
बस्नलाई चाहिँ ठिकै हो, बजारतिर जानु पर्ने झ्याउ छ यहाँदेखि यार।
500m 앞 회전 교차로에서 양전리 김제 방면 10시 방향입니다.
यहीँ झर्ने हो झन्, उहाँ परदेखि जा सजिलो हुन्छ होला।
भनौँ
전방에
फेरि पर त
300m 앞 우회전입니다. 이어서 우회전입니다.
यहीँ झरौँ।
नै अघि नै सेउ हुन्थ्यो।
여기서 세우면 돼요?
네, 네.
네.
हामी यहीँ झरौँ न किन। ए 감사합니다. ए ल फाइनली हाम्रो चाहिँ यात्रा कम्प्लिट भइसकेको छ गाइज। हामी गएर घुमेर पनि आइसकेको छौँ होइन।
त्यस्तो नखिच न यार,
सेट यार, तिमीलाई झन् भाइरल बनाउने हो क्या।
अघि आइसकिसक्यो।
ल यतैदेखि जानुहुन्छ नि तपाईँहरू। ल है त, आज घुमाइ अब यस्तै भयो होइन। आजको हाम्रो दिनचर्या यसरी नै बित्यो। जे पनि
जाने बेर जाने।
उता अब 2-3 वर्ष घुमेछौँ। ल है त, ल ल है त, ल।
ल ल म ल भाउजू जानुहोस् है।
ओके गाइज, आजको हाम्रो भिडियो चाहिँ यस्तै रह्यो होइन। अब अर्को भिडियोमा भेटौँला है त। So guys, bye bye.